आज त तपाईँको भाषणले धुनुभयो,
केही पनि छैन मेरो, त्यस्तो केही पनि छैन। म यो नियमित प्रक्रिया हो, ठुलो कुरा होइन।
प्रश्न पार्नुभयो कि आज
हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पऱ्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस्, हजुर,
त्यो फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो।
फाइल थियो
त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
त्यो फाइलहरू, त्यो
त्यसले गर्दाखेरि हस्, धन्यवाद, हस् हस्, धन्यवाद।
अब त्यो फाइलहरू राखिदिनुहोस् न जनताको बिचमा फाइलहरू राखिदिनुहोस् न।
लगाए नि ज्ञानेन्द्र शाहीले।
तपाईँहरू डराएर कङ्ग्रेस एमाले मिल्यो भनेर सुशासनबाट।
अहिले आफ्नो शैली हुन्छ। हिजो चाहिँ नि कङ्ग्रेस र माओवादीको गठन थियो, गठबन्धन थियो, त्यसपछि एमाले र माओवादीको गठबन्धन भयो, अहिले फेरि कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुँदैछन्। यो निर्वाचन
यो गठबन्धनबाट
प्रणाली रहेसम्म यो गठबन्धन भइरहन्छ।
गुटफुट भइरहन्छ।
त्यस कारणले हामीले कसैले कसैलाई पनि कटुता बेहोर्न हुँदैन।
आज प्रधानमन्त्रीको जुन स्पिच छ कसरी लिनु भएको छ?
कुनै घुम्तीमा कसैको भेट हुन सक्छ। त्यसकारण कस्तो छ भन्ने कुरा नेपालको नेतृत्व त्यति माथि उठेको छैन।
भुटानी शरणार्थी गिरिबन्धु लगायतको विषयहरूमा प्रधानमन्त्रीले बोल्नु भएको छ, कसरी लिनु?
एकदम राम्रो बोल्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ।
राम्रो बोल्नुभयो होइन, म विवादमा पार्दिनँ।
अब यो विवादमा पार्ने काम गर्ने मैले केही भनेको छैन।
कस्तो प्रधानमन्त्रीको
लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई।
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।
पहिले यो त टुङ्गिन दिनुहोस्, अब टुङ्गिएपछि के हुन्छ त्यसपछि भन्न सकिन्छ।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब?
हामीले त वर्तमान सरकारलाई नै समर्थन गर्छौँ, विश्वासको मत दिन्छौँ।
जस्तो तपाईँसँग लामो छ सरकारको अनुभव, यो 72को धारा 2 अनुसार बन्नुपर्छ कि 3 अनुसार
अब
केपी ओलीजीसँग तपाईँको कुराकानी हुन्छ कि हुँदैन?
बन्नुपर्छ? तपाईँसँग अनुभव छ।
अहिले पहिले म खाना खाएर आउनु।
केपी ओली।
राष्ट्रपति यहाँ सभामुखजीले पत्र पठाइसक्नु भएको छ। त्यो अनुसार राष्ट्रपतिजीले अहिलेको सरकारलाई कामचलाउ सरकारमा परिणत गर्नुहुन्छ र नयाँ सरकारको लागि आह्वान गर्नुहुन्छ। अब कति दिनको समय दिनुहुन्छ त्यो त राष्ट्रपतिजीको स्वविवेकमा निर्भर गर्छ। अब 3 दिनको दिनुहुन्छ कि 5 दिनको दिनुहुन्छ कि 2 दिनको दिनुहुन्छ, अब त्यो राष्ट्रपतिजीले समय दिने हो। राष्ट्रपतिजीको समयअनुसार नै अब नयाँ सरकारको बाटो खुल्यो।
अब यो प्रचण्ड सरकार गिर्दाखेरि त एउटा खुसी हुने पात्रमध्ये तपाईँ पर्नुहुन्छ होला नि, कति खुसी हुनुहुन्छ आज?
होइन, कुनै सरकार गिर्दा बन्दाखेरि म खुसी हुने होइन। तपाईँ मेरो आफ्नो एउटा छ, आज पनि बोलेको कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि मेरो खुसी त्यसमा छ कि जब नेपाली जनताको बन्द भइरहेको सटर खुल्न थाल्छ, जब नेपाली युवाको पलायन भइरहेको त्यो नेपालभित्र रोजगारी पाउन थाल्छ, नेपाली विद्यार्थीहरू जुन बाहिर पढ्न एनओसी लिएर शिक्षा मन्त्रालयबाट गएर छ त्यो नेपालमै राम्रो शिक्षा सुरुवात भएर नेपाली विद्यार्थी नेपालमा पढ्न पाउँछ, नेपालको गरिबी दूर हुन थाल्छ। र यो जुन व्यथिति छ, विसङ्गति छ, व्यथिति र विसङ्गति छ, त्यो सुधार भयो भने त्यसमा मेरो खुसी छ।
तर प्रचण्डका विरुद्ध त यहाँले जिहादै छेड्नु भएको थियो नि।
अनि मैले रोस्टमबाट पनि भनेको होइन, म कसैको व्यक्ति होइन। एउटा कुरा के भने हामी सरकारको खबरदारी गर्छौँ, भोलिको सरकारमा पनि खबरदारी गर्छु। भोलिको सरकारमा होइन कि हामी मुखमा दही जमाएर बस्छौँ। जनताको जुन दैनिकीको कुरा हो, जनताको जीवन स्तरको कुरा हो, राष्ट्रको जुन हितको कुरा हो, राष्ट्रिय हितको मुद्दालाई हामी हिजोको दिनमा पनि सर्वोपरि ठानेको थियो, भोलिको दिनमा पनि सर्वोपरि ठान्छु। त्यसको लागि व्यक्ति प्रधानमन्त्री हामीलाई गौण छ।
तपाईँ त स्वतन्त्र सांसद, आज विश्वासको पक्षमा मत दिनुभयो कि विपक्षमा मत दिनुभयो मान्यज्यू?
होइन, म विपक्षमा मत दिएँ र देशको समसामयिक कुरा पनि मैले भनिदिएँ कि यो चाहिँ पहिला त पार्टीभित्र लोकतन्त्र हुनु पर्यो, यसमा तपाईँ हामी कोही हर्षविस्मात हुनु पर्दैन, किनकि 3 जनाको म्युजिकल चेयर विगत 10-15 वर्षदेखि उहाँ 3 जना आलो पालो बस्नुहुन्छ, यसमा कोही खुसी हुने कोही दुखी हुने कामै छैन।
विपक्षमा दिनुभयो। हजुर।
चौथो जो ताक छ प्रधानमन्त्रीको त्यो भस्म हुन्छ।
जस्तो 18 महिनाको अवधिमा प्रचण्ड सरकार सफल कि असफल तपाईँलाई के लाग्छ?
कति नम्बर दिनुहुन्छ?
होइन, प्रचण्ड सरकारलाई 50% दिन सकिन्छ,
50%।
न पूर्ण सफल हो न पूर्ण सफल हो।
हस् हस् हस्, thank you. हस् हस्।
विश्वासको मत चाहिँ हामीले यो धाराको वकालत गरिरहेको कारणले गर्दा हामीले विश्वासको मत चाहिँ कङ्ग्रेसको जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। अब यसले उहाँहरूले चाहिँ गठबन्धनभित्र चाहिँ फेरि अलिकति खेल्न खोजेको हो कि जस्तो चाहिँ देखियो नयाँ।
यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधि सभामा पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई दिएको समर्थनलाई फिर्ता लिएर उहाँ कुन धाराबाट बन्नुभयो? 3बाट बनाए त होइन। त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो, उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा। भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो। अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा। अनि सर्वोच्च अदालतको व्याख्या पनि यस सन्दर्भमा 51 सालदेखि नै यो व्याख्या हुँदै आएको छ। जुन धाराबाट प्रधानमन्त्री बन्ने सुनिश्चितता छ, भोलिको विश्वासको मत प्राप्त गर्ने सुनिश्चितता छ, सरकार बन्ने भनेको बहुमतको, बहुमत हुने सुनिश्चितता नै हेरिन्छ। राष्ट्रपतिले पनि बहुमत हुने सुनिश्चितता कहाँ हो त्यो हेर्नुहुन्छ। अर्को त यसमा संवैधानिक प्रावधान त छँदैछ, साथै पोलिटिकल लेजिटिमेसी पनि हुन्छ। पोलिटिकल लेजिटिमेसी भनेको सामान्यतया नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि त्यो एउटा पोलिटिकली लेजिटिमेट भयो, किनभने बहुमत पनि छँदैछ, जनमत पनि त्यो लेजिटिमेट भयो। किनभने अब कङ्ग्रेस र हाम्रो मात्रै मत प्रतिशत जोड्ने हो भने 55% भन्दा झन्डै 60% छ मत प्रतिशत, पपुलर मात्रै जोड्ने हो भने। त्यसमा अरू दलको पनि जोड्दाखेरि झन्डै झन्डै तपाईँको 70-75% पपुलर मत प्राप्त गरेका दलहरू त यो सरकारको पक्षमा उभिँदैछन् अब बन्ने सरकारमा भने यो जनमतको हिसाबले पनि लेजिटिमेट छ, पोलिटिकली पनि यो लेजिटिमेट छ र संसदमा बहुमत प्राप्त गर्ने सबैभन्दा सुनिश्चित अवस्था पनि केपी ओली नेतृत्वमा बन्ने सरकारको छ भने अर्को कुनै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। अब आज तत्काल नेकपा माओवादीको अध्यक्षले, प्रधानमन्त्रीले विश्वास गुमाइरहेको अवस्थामा उहाँहरूले कतिपय तर्क गर्नुभएको होला, ती तर्कको खण्डन मण्डन पनि गरिरहनु आवश्यक छैन।
तपाईँहरूले अहिले हस्ताक्षर नै सङ्कलन गरिसक्नुभयो भन्ने चाहिँ कुरा हो।
हो, हस्ताक्षर भइसक्यो, हस्ताक्षर सङ्कलन भइसक्यो।
कुन कुन पार्टीको चाहिँ हस्ताक्षर सङ्कलन
होइन, मूलत अब कङ्ग्रेस र एमाले हो, अरू पनि जो आज समर्थन गर्नुभएको छ उहाँहरू समेतको हस्ताक्षर सङ्कलन हुँदैछ होइन, दलको नेताहरूको त्यो चाहिँ बुझाइन्छ।
आजै बुझाउनुहुन्छ?
कहिलेसम्म बुझाइन्छ?
अब आज आह्वान भयो भने आजै बुझाइन्छ, आज आह्वान भएन भने जब आह्वान होला तब बुझाइन्छ।
सामान्य यो मन्त्रालयको विषयमा पनि तपाईँहरूले चाहिँ छलफल गर्नुभएको छ होइन? अब कसले चाहिँ कुन कुन
टुङ्गाइसक्नु भएको छ भने
अब यो मन्त्रालय बाँडफाँड ठुलो समस्या होइन, यो त एकदमै
मन्त्रालय पाउने भन्ने विषयमा के छ?
टुङ्गाइसक्नु भएको छ भन्ने कुराहरू छैन।
माइनर समस्या हो। अब त्यो एकछिनमा बसेर टुङ्गिने कुरा हो। कतिपय हामी चाहिँ पहिलेदेखि नै सैद्धान्तिक बहस यसमा के गरिरहेका छौँ भने मन्त्रालयको भागबन्डा चाहिँ अब विकासे मन्त्रालयलाई पनि सबै पार्टी मिलाएर लिने, त्यसपछि अब प्रशासनिक मन्त्रालयहरू छन् त्यसलाई पनि मिलाएर लिने, अर्को सामाजिक सेवा सम्बन्धी मन्त्रालय छन् जस्तो शिक्षा स्वास्थ्य लगायत यसलाई पनि मिलाएर लिने। यो तिनवटा क्याटेगोरीमा मन्त्रालय बाँडेर पहिलेदेखि नै बाँडफाँड गर्ने चलन छ। यो संयुक्त सरकार बन्ने अभ्यास यो पहिलो होइन, त्यसैले यस्तो अभ्यासमा हामी धेरै समय लाग्दै लाग्दैन, पोख्त भइसकेको बेला हो, समय हो, त्यसैले यो धेरै समय लाग्दैन।
प्रधानमन्त्रीले संसदमा एउटा कुरा के भन्नुभयो भने कङ्ग्रेस र एमाले मिलेर यो समीकरण बनेको होइन, अरू कसैले बनाइदिएको भनेर संसदमै प्रधानमन्त्रीले त्यो आरोप लगाउनु भयो। यसमा के छ?
यो समीकरण उहाँले नै बनाइदिया हो, अरू कसैले भनेको मतलब उहाँ नै हो। किनभने उहाँले जब एमाले समर्थन दिँदा दिँदै अर्को सरकार राष्ट्रिय सहमतिको सरकार बनाउन कोसिस गर्नुभयो, त्यसपछि हामीले कङ्ग्रेस र हामी एक ठाउँ बसेर त्यसो भने हामी नै अगाडि बढौँ भने हौँ।
बाहिरी शक्तिको इङ्गित गर्नुभयो,
त्यसो हुँदा यसको उत्पत्तिकर्ता प्रचण्डजी नै हो, उहाँले नै बनाइदियो।
बाहिरी शक्तितिर इङ्गित गर्नुभयो, प्रधानमन्त्रीले।
उहाँलाई लाग्छ त्यस्तो, उहाँ कहिलेकाहीँ बाहिरतिर जानुहुन्छ, कुराकानी गर्नुहुन्छ। एमाले र काङ्ग्रेस मिलेपछि कहाँ बाहिर जानुपर्छ, यही धरतीमा यही नेपाल भूगोलभित्रै बन्छ नि।
नमस्कार।
देशै हेर्ने हो नि यार।
होइन, राष्ट्रपति कहाँ अब सिधै जाने भन्ने छ, कसो हो आज अहिले?
होइन, अब त उहाँहरूले पठाउनुहुन्छ, त्यो राष्ट्रपतिजीले लिनु होला नि समय त।
ए, आजै गएर आग्रह गर्ने, आह्वान भन्दा पनि आग्रह गरेर आजै चाहिँ नयाँ भन्ने जस्तो छ के?
मलाई लाग्दैन।
ए हजुर।
डाक्टर साहब, यो गठबन्धन चाहिँ कङ्ग्रेस र एमाले बनाएको होइन, बाहिरबाट बनाइदिएको भन्ने खालि कमेन्ट पनि प्रधानमन्त्रीले गर्नुभयो, यसमा के छ?
अब यो प्रचण्डजीले भन्नुभएको होइन,
तर व्यापारीको घरमा सम्झौता भयो रातारात भन्ने आरोप त छ नि डाक्टर साहब।
अब यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ।
बनाएको कुरा डाक्टर साहब, बनाएको कुरा
रातारात भयो, करिस्मेटिक रूपमा चाहिँ यो सम्झौता भयो भन्ने कुराहरू आयो।
अब यो सब कुरामा किन जानुहुन्छ तपाईँहरू?
डाक्टर साहब, यो बनाएको कुरा भन्ने कुरामा
यो यहीँ बनेको नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको, कहाँ तपाईँहरू यो कुराहरूमा लाग्यो?